नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। हिन्दू धर्मावलम्बी महिलाले आज सप्तऋषिको पूजा गरेर ऋषि पञ्चमी पर्व मनाउँदै पश्चिमका थारू समुदायमा अठवारी पर्वको रौनक। जाजरकोटको बारेकोटमा पहिरोमा पुरिएर महिला वडा सदस्य र उनका श्रीमानको मृत्यु, एकजना घाइते। मुलुकमा अर्को क्रान्ति आवश्यक भएको माओवादी अध्यक्ष दाहालको भनाई, जनताको बलिदान विरुद्ध प्रतिक्रान्तिका प्रयास भएको आरोप।
यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस।
नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै घर नभत्किने काठमाडौँ महानगर प्रमुख शाहद्वारा स्पष्ट, भत्काउने नै भए सरकारले मुआब्जा दिनुपर्ने भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ ऋषि पञ्चमी पर्व मनाइँदै सम्बन्धी प्रसङ्गबाट। ऋषि पञ्चमी पर्वको अवसरमा टेकुको ऋषेश्वर मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन सप्तऋषिको पूजा गर्न काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रबाट भक्तजन उल्लेख्य मात्रामा मन्दिरमा पुग्ने गरेका छन्।
आज भाद्र शुक्ल पञ्चमी यानि कि ऋषि पञ्चमी। ऋषि पञ्चमी देशव्यापी रूपमा मनाइएको छ। काठमाडौँको टेकुमा रहेको ऋषेश्वर मन्दिरदेखि लिएर काठमाडौँभित्र रहेका विभिन्न मन्दिरहरूमा आज दर्शनार्थीहरूको घुइँचो रहेको छ। विशेष गरेर आज महिलाहरूको चाड रहेको कारणले गर्दाखेरि पनि महिलाहरू बिहानै उठेर स्नान गरेर सप्तऋषिहरूको पूजापाठ गर्ने प्रचलन रहेको छ। सप्तऋषिहरूको पूजापाठ गर्दा महिलाहरूको स्वास्थ्यमा पनि सकारात्मक असर हुनेदेखि लिएर विभिन्न शास्त्रमा यसको चाहिँ फाइदाहरूको वर्णन गरिएको छ। आज ऋषि पञ्चमी मनाइसके पछाडि तीजको आधिकारिक रूपमा समापन पनि हुने गरेको छ। ऋषि पञ्चमीको इतिहास हजारौँ वर्ष पुरानो छ र त्यत्तिको पुरानो छ कि वैदिक सनातन संस्कारले नारीहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई दिएको महत्त्वको पनि आज ऋषि पञ्चमीको महत्त्वको रूपमा हामीले हेर्न सकिन्छ। नारीहरूलाई रजस्वलाको दिनहरूलाई चारवटा दिनहरूको रूपमा वर्णन गरिएको छ। रजस्वला भए पछाडि नारीहरूले सुस्वास्थ्यकर हुनुपर्ने, साथसाथै शुद्धि गर्नुपर्ने, शारीरिक शुद्धतामा पनि ध्यान दिनुपर्ने यसले ठुलो पाठ सिकाउने गरेको छ। ऋषि पञ्चमी विशेष गरेर सप्तऋषिहरूलाई पुज्ने गरिन्छ। सप्तऋषिहरूलाई पुजिरहँदाखेरि ऋषि पञ्चमीमा जति पनि पाप कर्महरू नारीहरूले भुलचुकमा गरेका हुन्छन् ती पापहरूबाट मुक्त पाइन्छ भन्ने विश्वास पनि गरिन्छ।
यो खासमा शरीर शुद्धिकरण हो। यो पर्वमा शरीरलाई शुद्ध बनाउनु भनेर पनि एउटा यो सन्देश दिएको छ। त्यसैले पनि दाँतदेखि लिएर मुखसम्म भनेको बिहान दत्युन टोकेर 108, कसैले 205 पनि गर्नुहुन्छ।
आज ऋषि पञ्चमीको दिन चाहिँ यहाँ महादेवको दर्शन गर्नको लागि ऋषेश्वर महादेव रहेको छ यहाँ र सप्त ऋषिको मूर्ति रहेको छ। त्यो सप्त ऋषिले ध्यान गरेको ठाउँ भनिन्छ यो ऋषेश्वर महादेवको प्राङ्गणमा। अनि आजको दिन चाहिँ पञ्चमी दिन चाहिँ व्रत बसेर यो महादेव दर्शन गरेर मात्र उहाँहरूले जलपान गर्नुहुन्छ।
दर्शकवृन्द, भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमीले महिलाहरूको समाजमा कतिको ठुलो भूमिका छ, कतिको महत्त्व छ भन्ने कुरा दर्शाएको छ। साथसाथै महिलाहरूको शारीरिक तथा मानसिक स्वास्थ्यमा पनि जागरण फैलाएको देख्न सकिन्छ। साथसाथै रजस्वला भएका महिलाहरूले चोखो निदो गर्नुपर्छ, साथसाथै सरसफाइमा ध्यान दिनुपर्छ, शारीरिक सरसफाइमा ध्यान दिनुपर्छ भन्ने जागरण फैलाएको पनि हामीले वैदिक कालदेखि नै त्यो जागरणलाई हामीले चाहिँ फैलाउँदै आएको भन्ने कुरा पनि सिक्न सकिन्छ। साथसाथै रजस्वला भएका महिलाहरूको बारेमा वर्णन गरिरहँदाखेरि यसलाई छुवाछुत भन्दा पनि यो दिनमा चाहिँ विशेष गरेर चाहिँ यसलाई चाहिँ सरसफाइको रूपमा त्यो चेतना, त्यो जागरण वैदिक कालदेखि नै फैलाउँदै आएको भनेर हामीले पाठ लिन पनि सकिन्छ। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमत्यका साथ अनिल रायमाझी, काठमाडौँ।
अरुन्धती सहित सप्तऋषिको पूजा गरेसँगै हिन्दू महिलाहरूको महान पर्व तीज समापन भएको छ। आजको दिन दतीवन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गरेर महिलाहरूले तीज समापन गरेका हुन्।
महिलाले वर्षमा एकपटक आजका दिनमा सकेसम्म नदी, ताल, तलाउ, पोखरी जस्ता स्थानमा स्नान गर्नुपर्ने शास्त्रीय विधि रहेको छ। रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने बताइन्छ। स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्राको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने पनि भनिन्छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकैले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। आज स्नान गरी पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न सामा, कागुनो, कन्दमूल र कर्कला आदि खाई एकछाक हविष्य बस्नुपर्ने व्रतविधि छ। पहिलो दिन दर खाने, दोस्रो दिन व्रत बस्ने, तेस्रो दिन गणेशको पूजा गर्ने र अन्तिम दिन ऋषि पञ्चमी कर्म गरेर तीज मनाउने गरिन्छ। पश्चिम तराईका थारू समुदायले आज अटवारी पर्व मनाउँदैछन्। यो पर्व आइतबार मनाउने हुनाले अटवारी भनिएको हो। महाभारतकालमा पञ्च पाण्डव मध्येका भीमले वनवासका बेला प्रदर्शन गरेको बहादुरीको स्मरणमा उनैको पूजा गरी यो पर्व मनाउने प्रचलन सुरु भएको विश्वास गरिन्छ। अटवारी पर्व भाद्र कृष्ण अष्टमी पछिको दोस्रो आइतबारका दिन मनाइन्छ। अटवारी विशेष गरी 2 दिन मनाउने गरिन्छ। यो पर्वमा दाजुभाइले दिदीबहिनीका लागि व्रत बस्ने चलन छ। शनिबारको राति भिन्सरिया दर भात खाने चलन छ। आइतबार पहिलो दिन दिनभरि व्रत बसेर फलफुल र रोटीका परिकार बनाउने गरिन्छ भने दोस्रो दिन थरी थरीका तरकारी लगायत खानेकुरा पकाइन्छ। व्रत लिएर बेलुका पूजाको काम सकिएपछि छोरी दिदीबहिनीका लागि छुट्याइने खानाको परिकारलाई अग्रासान दिने भनिन्छ। त्यही परिकार लिएर दाजुभाइ विवाहित दिदीबहिनीलाई भेट्न उनीहरूकै घर जाने गर्दछन्। अग्रासानलाई दिदीबहिनीले अत्यन्त महत्त्वका साथ लिने गरेको थारू अगुवाहरू बताउँछन्। दाजुभाइले दिदीबहिनीप्रतिको स्नेह दर्शाउने विशेष अवसरका रूपमा अटवारीलाई लिने गरिन्छ। अग्रासान दिइसकेपछि यो पर्वको समापन भएको मानिन्छ। आपसी सद्भाव, एकता र सम्बन्ध सुदृढ पार्ने पर्वका रूपमा पनि अटवारीलाई लिने गरिन्छ। जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 6 मा पहिरोमा पुरिएर 2 जनाको मृत्यु भएको छ। राति 2 बजे खसेको पहिरोमा पुरिएका 47 वर्षीय मानबहादुर चलाउने र उनकी 38 वर्षीय श्रीमती प्रेमकुमारी चलाउनेको शव आज फेला परेको हो। पहिरोमा घर पुरिएर बेपत्ता भएका श्रीमान श्रीमतीको शव स्थानीय र सुरक्षाकर्मीले निकालेका हुन्। प्रेमकुमारी वडा नम्बर 6 की निर्वाचित महिला सदस्य समेत हुन्। उनीहरूका 11 वर्षीय छोरी सम्झना चलाउनेको भने उद्धार गरी थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत प्रदेश अस्पताल कालागाउँ सुर्खेत ल्याइएको छ। सोही घरमा बस्दै आएकी आफन्त पर्ने 16 वर्षीय विमला चलाउने भने पहिरो आउनु अगावै भाग्न सफल भएको जनाइएको छ। पहिरोका कारण कर्णाली राजमार्ग समेत अवरुद्ध भएको छ। कालीकोटको गगने खोला र यस मोडमा बिहान 5 बजे पहिरो खस्दा सडक अवरुद्ध भएको हो। पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रान्तिका हरकतहरू भइरहेको उल्लेख गर्दै यसविरुद्ध फेरि एउटा सङ्घर्ष आवश्यक भएको बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रममा उनले जनताको बलिदान र अधिकार विरुद्ध भइरहेको प्रतिक्रान्तिका प्रयासका विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थिति आएको बताएका हुन्। क्रान्तिका उपलब्धिलाई उल्ट्याउन निकै कसर भइरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरेकाहरू नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको बताए।
जसको मुख्य कारणले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता इत्यादि आयो, त्यहाँ बस्ने, त्यसलाई उपभोग गर्ने र यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस अहिले पनि चलिरहेको छ। हामीले सुरेश वाग्ले, भीमसेन पोखरेल लगायत हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित त गरेका छौँ। हाम्रो नेतृत्वको सरकारको बेलामा त्यो निर्णय पनि गरिएको छ र त्यसलाई औपचारिक रूपले पनि अगाडि बढाइयो।
शान्ति प्रक्रियामा सहभागी हुनु अघि नै क्रान्ति भिन्न रूपमा जारी रहने बताएको स्मरण गर्दै अध्यक्ष दाहालले दलाल पुँजीपति र नोकरशाहीहरूसँग सङ्घर्ष सुरु भएको छ। जनतालाई साथमा लिएर फेरि एउटा सङ्घर्ष अघि बढाउनु पर्ने उल्लेख गरे। विचार, राजनैतिक एजेन्डा र क्रान्तिकारी विरासतमा आफूहरू बलियो भएकाले सङ्घर्षमा विजय प्राप्त गरेरै छाड्ने उनको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नागरिक उड्डयन क्षेत्रको सुधार आवश्यक रहेको बताएका छन्। भाषा आयोगको नव स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने नेपाल एयरलाइन्सले नै भएको बताएका हुन्। मन्त्री पाण्डेले नेपाल एयरलाइन्स सशक्त र प्रभावकारी नभएसम्म अन्य कुरामा सुधार हुन नसक्ने जिकिर गरे।
नेपाल एयरलाइन्स जबसम्म सशक्त हुँदैन, जबसम्म प्रभावकारी हुँदैन, जबसम्म विश्वसनीय हुँदैन, तबसम्म अरू हामी सुधार्न सक्दैनौँ। नेपाल एयरलाइन्स यहाँ अहिले एनएसी भन्छौँ, अब मैले त्यसलाई आरएनएसी नै भन्ने विचार गरेको छु। आरएनएसी भनेको पुरानो रोयल होइन कि रिफर्म नेपाल एयरलाइन्स। रिफर्म गरेपछि मात्रै यो नेपाल एयरलाइन्सले चाहिँ एउटा बाटो लिन्छ। यदि यो नेपाल एयरलाइन्स रिफर्म भयो भने त्यसले नै बुद्ध एयरलाइन्सलाई नियमन गर्छ।
मन्त्री पाण्डेले मन्त्रालयको बारेमा सम्पूर्ण जानकारी पाइसकेको र आफूले बुझेको भन्दै अब पुनर्संरचनाको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा बुझिसकेको बताए। सत्य र निष्ठाबाट विचलित नभई नीतिगत सुधारको बाटोबाट मन्त्रालयलाई अघि बढाउने जानकारी उनले दिए। भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले भाषा नरहे संस्कृति नरहने बताउँदै भाषा बिना संस्कृतिको मौलिकता हराउने बताए।
भाषाको मूल जरो हो उत्पादन पद्धति। संस्कृति पनि त्यसैमा अडिएको हुन्छ र त्यही संस्कृतिको एउटा भाग भाषा पनि हो। र हामी हाम्रो उत्पादन पद्धति यदि समाप्त पार्छौँ भने हाम्रो संस्कृति पनि रहँदैन, हाम्रो संस्कृतिको मौलिकता पनि हराउँछ र हाम्रो भाषा पनि हराउँछ।
अध्यक्ष ठाकुरले भाषा सर्वेक्षण गहिराईमा पुगेर गर्नुपर्ने पनि बताए। भाषा आयोगले गरेका सिफारिसलाई कार्यान्वयन गर्न आग्रह गरे। कार्यक्रममा भाषा संरक्षणमा योगदान गर्नेलाई सम्मान समेत गरिएको थियो। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर नभत्किने बताएका छन्। सर्वोच्च अदालतले आदेश गरेको नयाँ मापदण्डको विषयलाई जोड्दै प्रमुख शाहले महानगरलाई गाली गरेर न्याय नपाउने स्पष्ट रहेको बताएका हुन्। सामाजिक सञ्जालमा उनले काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाउने पनि उल्लेख गरेका छन्। उनले कानुन बनाउने नेतालाई नै प्रश्न सोध्न सुझाव समेत दिएका छन्। नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै घर नभत्कने भएकाले निश्चित रहन पनि बालेनले आग्रह गरेका छन्। भत्काउने नै भए सरकारले मुआब्जा दिनुपर्ने उनको भनाइ छ। उपत्यकाका खोला नालाको मापदण्ड थप 20 मिटर कायम गर्नु भन्ने सर्वोच्चको आदेशको विरोध हुँदै आएको छ। सर्वोच्चले अतिरिक्त न्यायिक सक्रियता देखाउँदै जारी गरेको आदेश र सो आदेशलाई कार्यान्वयन गर्न महानगरले सूचना प्रकाशित गरेपछि नगरवासी आक्रोशित रहेका छन्। गत पुस 3 गते जारी आदेशले उपत्यकाका 14वटा नदी किनाराका हजारौं घर र त्यसमा बस्ने मानिस प्रत्यक्ष प्रभावित हुनेछन्। सर्वोच्च अदालतमा कोरोनाको बीमा रकम भुक्तानीको माग गर्दै रिट दायर भएको छ। सरकारलाई विपक्षी बनाउँदै नेपाल बीमाका संघले आज रिट दायर गरेको हो। सरकारसँग भएको सम्झौता र कोरोना बीमा मापदण्ड अनुसार उक्त दायित्व सरकारले बेहोर्ने पर्ने भए पनि भुक्तानी नभएको भन्दै सरकार विरुद्ध रिट दायर गरिएको संघले जनाएको छ। सो रिट निवेदनमाथि सोमबार पेशी तोकिएको छ। बीमा कम्पनीहरूले कोरोना बीमाको करिब 11 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। पर्सामा दुईजनामा जापानिज इन्सेफ्लाइटिस संक्रमण देखिएको छ। दुईजनामध्ये एकजनाको मृत्यु भएको छ भने एकजना उपचाररत रहेको जिल्ला स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 छपकैयाका 30 वर्षीय युवक रहेका छन्। गत भदौ 8 गते जापानिज इन्सेफलाइटिस रोगको संक्रमण पुष्टि भएका ती युवकको चितवनको भरतपुर स्थित चेतन मेडिकल कलेजमा उपचारको क्रममा केही दिनअघि मृत्यु भएको हो। यस्तै भदौ 5 गते संक्रमण पुष्टि भएकी पर्साकै पटेर्वा सुगौली गाउँपालिका 3 की 3 वर्षीय बालिकाको भने हाल वीरगञ्जको नारायणी अस्पतालमा उपचार भइरहेको छ। पर्सा जिल्लामा गत वर्ष पनि जापानिज इन्सेफ्लाइटिसका 2 जना बिरामी भेटिएका थिए। उनीहरू दुवैजना उपचार पश्चात निको भएका थिए। नेपालीहरूको महान चाड दशैं तथा तिहार नजिकैसँगै मोरङको भारतसँगको नाकाहरूमा चहल पहल बढ्न थालेको छ। चहल पहल बढेसँगै चोरी निकासी जस्ता घटनाहरू हुन सक्ने भएकाले जिल्ला प्रहरी कार्यालय मोरङले शान्ति सुरक्षालाई केन्द्रमा राखेर सक्रियता बढाउन थालेको छ।
छिटपुट घटना बाहेक शान्ति सुरक्षा सामान्य रहेको र चाडपर्व एकीकृत सुरक्षा योजना अनुसार प्रहरीले थप जनशक्ति परिचालन गरी कडा सुरक्षा व्यवस्थापन गर्ने जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीले बताए।
मोरङ जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य केही छिटपुट घटनाहरू बाहेक सामान्य रहेको छ। यो चाडपर्व सुरु भइसकेपछि हाम्रो एकीकृत सुरक्षा योजनाहरू लागू हुन्छ। हामीले त्यो अहिले योजना बनाइरहेका छौँ। थप जनशक्तिहरू व्यवस्थापन गर्ने, परिचालन गर्ने, ड्युटी बढी खटाउने र एकदम कडा सुरक्षा व्यवस्था गर्ने गरी हामीले यो चाडपर्व सुरक्षा योजनाहरू तयार गरिसकेका छौँ।
2080 फागुन 7 देखि 2081 भदौ 20 सम्मको अन्तरालमा जिल्ला प्रहरी कार्यालय मोरङले लागु औषध ओसार प्रसार नियन्त्रण, राजस्व चुहावट नियन्त्रण हुँदै 687 फरार प्रतिवादीहरू पक्राउ गरेको छ। व्यक्ति हत्यासँग सम्बन्धित मुख्य घटनाको सफल अनुसन्धान गरेको प्रहरीको भनाइ छ।
यो 6 महिनामा 687 जना फरार प्रतिवादीहरू अदालतबाट फैसला भएका फरार प्रतिवादीहरू पक्राउ गरेका छौँ। त्योबाट त्यो कैद सजाय मात्रै 148 वर्ष 4 महिना 29 दिन र जरिवाना 1,91,06,465 जरिवाना असुल उपर भएको छ।
प्रहरीले लागु औषध कोरेक्स 1493 बोतल, 34,406 एम्पल, 41,816 चक्की लागु औषध, 167 थान चरेस बरामद गरेको छ। प्रहरीले विभिन्न राजस्व चुहावटका घटनामा 1 करोड 13 लाख, अवैध नदी उत्खननमा 18 लाख, अवैध काठ नियन्त्रणमा 1 करोड 17 लाख रुपियाँ जरिवाना तिराउन सफल भएको छ। प्रहरीले विभिन्न प्रकारका ठगी, हत्या, अपहरण लगायतका घटनाको सफल अनुसन्धान गरेको दावी गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हिन्दू धर्मावलम्बी महिलाले आज सप्तऋषिको पूजा गरेर ऋषि पञ्चमी पर्व मनाउँदै पश्चिमका थारू समुदायमा अटवारी पर्वको रौनक। जाजरकोटको बारेकोटमा पहिरोमा पुरिएर महिला वडा सदस्य र उनका श्रीमानको मृत्यु, एकजना घाइते। मुलुकमा अर्को क्रान्ति आवश्यक भएको माओवादी अध्यक्ष दाहालको भनाई, जनताको बलिदान विरुद्ध प्रतिक्रान्तिका प्रयास भएको आरोप।
यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस।
नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै घर नभत्किने काठमाडौँ महानगर प्रमुख शाहद्वारा स्पष्ट, भत्काउने नै भए सरकारले मुआब्जा दिनुपर्ने भनाई। अब बाँकी खबर। 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता नाराको साथ आज नेपालमा पनि मनाइँदैछ। सरकारले 2 वर्षभित्रमा मुलुकबाट निरक्षरता उन्मूलन गर्ने गरी सञ्चालन गरेको राष्ट्रिय साक्षरता अभियान 16 वर्ष बित्दा पनि पूरा भएको छैन। सुरुका दिनमा अभियान केही प्रभावकारी देखिए पनि केही वर्ष यता सुस्ताएको छ। सरकारले पहिलो पटक 2065 सालमा अभियानको सुरुवात गरेको थियो। त्यति बेला 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने लक्ष्य लिएको थियो।
त्यसपछि हरेक वर्ष अभियान सञ्चालन भइरहेको छ। लक्ष्य अनुसार उपलब्धि भने छैन। पछिल्लो डेढ दशकको अवधिमा साक्षरता अभियानको लागि राज्यले झण्डै 10 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार अझै पनि मध्य प्रदेश र कर्णाली प्रदेशका गरेर 13 जिल्लालाई साक्षरता घोषणा गर्न सकिएको छैन। मध्य प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा साक्षर जिल्ला घोषणा हुन सकेका छैनन्। कर्णाली प्रदेशको मुगु, जुम्ला, हुम्ला, कालीकोट, डोल्पा पनि साक्षर जिल्ला घोषणा हुन बाँकी नै छ। मध्य प्रदेशको 130 र कर्णालीका 23 स्थानीय तह साक्षर हुन बाँकी छन्। गत वर्ष साक्षरता घोषणा हुन 161वटा स्थानीय तह बाँकी थिए। एक वर्षमा 8वटा स्थानीय तह मात्र साक्षर घोषणा भएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 5 वर्षभन्दा माथिको उमेर समूहमा 76.2% साक्षर छन्। 15देखि 24 वर्ष उमेर समूहका 92%, 15देखि 60 वर्ष उमेर समूहका 85% र 15 वर्षभन्दा माथिका 58% साक्षर छन्। नेपालमा पढ्न लेख्न जान्ने जनसङ्ख्या 2,03,77,980 रहेको छ। 5 वर्षभन्दा माथिको जनसङ्ख्या 2,67,25,295 रहेका छन्। पर्वतको एक विद्यालयमा 3 वर्षअघि फर्जी विद्यार्थीको विवरण भरेर छात्रवृत्ति दुरुपयोग भए पनि सो रकम फिर्ता हुन सकेको छैन। शैक्षिक सत्र 2077मा फर्जी विद्यार्थीको नाममा खर्च भएको रकम फलेवास नगरपालिका 3 को जन सहयोगी माविमाबाट फिर्ता हुन नसकेको हो। नगरले 3 पटकसम्मको अनुगमनमा गर्दा विद्यार्थी संख्या पर्याप्त नदेखिएपछि नगर शिक्षा शाखाले रकम फिर्ता गर्न भनेको छ।
त्यसलाई अध्ययन गरेको छ। केही विद्यार्थी सङ्ख्याहरू तथ्यगत रूपमा फरक परेको पाइएको छ। त्यसलाई हामीले बेरुजु जम्मा गर्नको लागि यसलाई भनेको छ। हजुर, त्यस बेरुजु खातामा जम्मा गर्नलाई हामीले भनेको छ। त्यो कहिले जम्मा गर्न सक्नुहुन्छ, अहिलेसम्म आइसक्नु भएको।
असुल उपरको क्रममा त पटक पटक विद्यालयको प्रभाव पनि शिक्षा शाखामा आइराख्नु भएको थियो र शिक्षा शाखा प्रमुख हाम्रो कृष्ण सरसँग पनि कुरा भइरहेको थियो। यसलाई असुल उपर गर्ने भन्ने कुरो पनि भनिराख्नु भएको छ। प्रहले पनि भन्नुभएको छ, यहाँ शाखा प्रमुख सरले पनि अब छिटो निकासा विद्यालय खातामा बेरोजी खातामा जम्मा गर्नु पर्यो भनेर भनिराख्नु भएको छ। त्यही नै हो।
नगर शिक्षा शाखाले अनुगमन गरेर तत्काल बढी भुक्तानी फिर्ता गर्ने निर्णय भए पनि 3 वर्षसम्म कार्यान्वयन हुन नसकेको हो। 65 जना विद्यार्थी रहेको विद्यालयले नगरपालिकामा 142 जनाको विवरण उपलब्ध गराएर छात्रवृत्ति, पाठ्यपुस्तक, खाजा, सेनेटरी प्याड, स्वास्थ्य सामग्री लगायतको रकम हिनामिना गरेको आरोप छ। विद्यालयले फर्जी विद्यार्थीको नाममा 42,000 भन्दा बढी भुक्तानी लिएर दुरुपयोग गरेको नगर शिक्षा शाखाको दावी छ। पछिल्लो समय सुनसरीमा स्थानीय सरकारले नागरिक मैत्री सेवा सुविधा दिने कार्यलाई तीव्रता दिन थालेका छन्। सोही क्रममा धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिले अपाङ्ग, अशक्त तथा ज्येष्ठ नागरिकहरूलाई ओडाले घर घरमा पुगेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता परिचय पत्रको नवीकरण पनि घर घरमा पुगेर गर्न थालिएको छ।
यहाँ रहेका ज्येष्ठ नागरिकहरू, अशक्त, अपाङ्गहरू, असहाय व्यक्तिहरूलाई वडा कार्यालयमा गई आफैले भत्ता नवीकरण गर्न असहज हुने, उहाँहरूलाई आवत जावतको लागि कार्यालयसम्म जानको लागि समस्या भएको कारणले हामी धरान उपमहानगरपालिका वडा नम्बर 6 को वडा समितिको तर्फबाट चाहिँ यो 81 साल श्रावण 12 गते चाहिँ वडा समितिले निर्णय गरेर हामीले चाहिँ यो सामाजिक सुरक्षा भत्ता नवीकरणको एउटा शिविर सञ्चालन गर्ने।
यो तपाईँको ज्येष्ठ नागरिकहरूको तपाईँको हामीले नवीकरण गर्नुपर्ने भएको थियो र जो जो तपाईँको अशक्त हुनुहुन्छ, तपाईँको उहाँ वडा कार्यालयसम्म आउन सक्नुहुन्न, उहाँहरूलाई हामीले घरमै आएर हामी वडाका जनप्रतिनिधि, वडाका कर्मचारी लगायत हामी सम्पूर्ण उपस्थित भएर उहाँहरूलाई तपाईँको ज्येष्ठ नागरिक सुरक्षा भत्ता नवीकरणको लागि हामी यहाँ आएका छौँ अहिले।
यसरी घर घरमा पुगेर सेवा पुर्याएकोमा लक्षित वर्गहरूले खुसी व्यक्त गरेका छन्।
तपाईँहरू उहाँ जान नसकेको कारणले गर्दाखेरि।
सेवाग्राहीले स्थानीय सरकार भएको अनुभूति गरेको प्रतिक्रिया समेत दिए।
सबै छोरालाई चाहिँ भनेको छु, कहिले पनि नआउने भन्दैन, आउने बित्तिकै सबैले दिएको छ।
सबै जिम्मा दिएको छ आफ्नो विषयलाई, त्यहाँ जिम्मा भनेको छु। उही ल्याउँछ, कता कता के गर्छ कागजपत्र, अनि उही बनाउँछ गर्छ। अनि म चाहिने अनि यो आउँछ नभएदेखि ल्याउँछ आउँछ, छाप गरेर दिन्छ।
राम्रो लागिरहेछ नि। अब दुःख नपाई घरैमा आएर यसरी भत्ता मिलाइदिँदा, सरकारी पैसा खान पाउँदा बुढेसकालमा ढुक्क भयो नि।
अब उहाँ दुःख पाउनु परेन, यहाँ आएर मिलाइदिनु भयो, राम्रो गर्नुभयो, खुसी लाग्यो। जाइरहनु परेन। अब बुवाको पनि बुवा उहाँ लिन जान सक्नुहुन्न, अथवा छोराहरूले ल्याइदिँदा भयो भने छोराहरूलाई नै दिएर पठाउँदा पनि हुन्छ।
ओडाले आर्थिक वर्ष 2080-81मा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकलाई आर्थिक वर्ष 2081-82मा पनि निरन्तरताको लागि घर दैलो कार्यक्रम अघि बढाएको हो। विपदमा परेका व्यवसायीलाई सहयोग गर्न बिर्तामोड उद्योग वाणिज्य संघले स्थापना गरेको सदस्य राहत कोषमा सहयोग रकम जुट्न थालेको छ। विपत्तिका बेला तत्काल सहयोग गर्ने उद्देश्यले संघले रु 1 करोडको अक्षय कोष बनाउने निर्णय गरेको थियो। संघमा 5662 जना सदस्य आबद्ध छन्। संघका सदस्य व्यवसायी पर्वत कार्कीले कोषमा रु 1,11,111 दाखिला गरेका छन्। हालसम्म रु 8 लाख भन्दा बढी रकम सङ्कलन भइसकेको छ। आगलागी, बाढी, चोरी, लुटपाट लगायत घटनामा सदस्यले कोषबाट आर्थिक सहयोग पाउने कार्यविधि बनाइएको छ। सबैले अलिअलि सहयोग गर्नु भयो भने कोषमा 1 करोड सहजै जम्मा हुने संघको विश्वास छ। खोटाङमा रहेको प्रसिद्ध त्रिधार्मिक स्थल हलेसीमा 8.5 करोडको योजना शिलान्यास गरिएको छ। हलेसी बजार परिसरको सडक, पर्यटकीय स्थल र गार्डन जाने सडकको ढलान, हलेसी प्रवेश गेट नजिकै सवारी साधन पार्किङ लगायतका योजनाको पूर्व सहरी विकास मन्त्री सीता गुरुङले शिलान्यास गरेकी हुन्। सो अवसरमा गुरुङले ऐतिहासिक महत्व बोकेको धार्मिक एवं पर्यटकीय स्थल हलेसी सडक विस्तारसँगै थप व्यवस्थित हुने बताइन्।
महादेवको जुन मन्दिर परिसर छ, यो एउटा पर्यटकीय स्थल हो। यसलाई व्यवस्थित होस् भनेर नगरपालिकाले डिसिजन गरेर यहाँ चाहिँ यस्तै ढुङ्गा बिछाएर यो मन्दिरसम्म ल्याइ पुर्याउने भन्ने कार्यक्रम तयारी गर्नु भएको रहेछ र त्यसको आज शिलान्यास गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। र यस्तै गरेर अन्य ठाउँमा पनि उहाँहरूले रक गार्डनमा पनि बजेट विनियोजन गरेका छौँ भन्नुभएको छ र थोरै भए पनि जुन हामीले 20 करोडको बजेटको विनियोजन गरेका थियौँ त्यसबाट घटेको भए तापनि जति बजेट आएको छ यसलाई समयमै काम सम्पन्न गरेर अगाडि बढ्नुहुनेछ भन्ने मेरो विश्वास छ।
सडक व्यवस्थित नहुँदा स्थानीय तह तथा हलेसी महादेवको दर्शन गर्न आउने भक्तजनलाई हिउँदमा धुलो र बर्खामा हिलोले सास्ती हुने गरेको थियो। अब सडक ढलान र पार्किङ बनेसँगै हलेसीको मुहार फेरिनुका साथै हलेसीको समग्र विकासमा ठूलो टेवा पुग्ने विश्वास हलेसी तुवाचुङ नगरपालिकाले लिएको छ।
आज यो हलेसी तुवाचुङ नगरपालिका भित्रको हलेसी महादेवको प्राङ्गणमा छौँ। यहाँ हिलो छैन, यहाँ धुलो छैन, यही प्राङ्गणमा बसेका छौँ हामीहरूले। यो पनि हामीहरूले नै निर्वाचित भएपछि बनाएको हो। यति बनाएर पुगेन हामीहरूलाई। संसारको मान्छेहरू आउनुहुन्छ, सबै ठाउँ गर्न सकिन्न होला, तर धर्मको हिसाबले आउनुहुन्छ। उहाँहरूलाई सहजता सौन्दर्यताको लागि आज हामीहरूले यो कार्यक्रमको शिलान्यास गरेको छौँ।
योजना अन्तर्गत रक गार्डन जाने 1200 मिटर सडक ढलान गर्नुका साथै हलेसी प्रवेश गेट नजिकै सवारी साधन पार्किङ स्थल निर्माण हुनेछ। सडक ढलान गरेपछि त्यसमाथि आकर्षक ढुङ्गा बिछाइने सघन सहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाले जनाएको छ।
मुख्य रूपमा तीनवटा काम गर्नेछौँ। त्यसमा रक गार्डन जाने बाटो जुन तपाईँलाई थाहा नै छ, त्यसमा हामीले 1.2 किलोमिटर ढलान र नाला निर्माण गर्नेछौँ। त्यसै गरी यो जुन हलेसी मन्दिरको पहुँच मार्ग छ, यो दुईपट्टि रहेको छ। यो पहुँच मार्गमा हामीले सोलिङ, ढलान र त्यसपछि फ्ल्याग स्टोन बिछ्याउनेछौँ।
सडक निर्माणको लागि चन्द्र ज्योति कन्स्ट्रक्सनसँग भ्याटसहित 8,39,51,774 रुपैयाँमा आगामी असार मसान्तसम्ममा सक्ने गरी ठेक्का सम्झौता गरिएको छ। गुरुङ मन्त्री हुँदा गत आर्थिक वर्षमा उक्त योजनाको लागि बजेट विनियोजन भएको थियो। डेढ दशक अगाडि सुरु भएको राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सिँचाइ आयोजनाको म्याद सकिन 10 महिना बाँकी छ। नेपाल सरकार र विश्व बैंकको साझेदारीमा आर्थिक वर्ष 2066-67 सालदेखि सुरु भएको आयोजनाले कैलालीको दक्षिण पूर्वी क्षेत्रका किसानको परम्परागत सिँचाइ प्रणालीलाई विस्थापित गर्दै आधुनिक र बाह्रै महिना सिँचाइको पहुँचमा पुर्याउने उद्देश्य राखेको थियो। त्यसै अनुसार किसानले अहिले आयोजनाबाट प्रत्यक्ष लाभ लिइरहेका पनि छन्। कुल 14,300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको आयोजना विश्व ब्याङ्कसँगको सम्झौता अनुसार चालु आर्थिक वर्षको असारमा सम्पन्न हुँदैछ। म्याद सकिन 10 महिना मात्रै बाँकी रहँदा आयोजनाको प्रगति भने 74% सीमित छ। 27 अर्ब 70 करोडको खरिद गुरुयोजना स्वीकृत भएको आयोजनाले गत आर्थिक वर्षसम्म करिब 20 अर्ब बजेट खर्च गरेको छ। रानी जमरा र कुलरिया गरी 3 भागमा विभाजन भएको आयोजनाले एउटा शाखाको लागि करिब रु 50 करोड खर्च गरेको छ। आयोजनाले लम्की स्टेशनसम्मको काम सम्पन्न गरेपछि शाखा कुलो निर्माणको लागि नेपाल सरकारले आफ्नै स्रोतबाट बजेट विनियोजन भएसँगै सिँचाइको पहुँच 14,300 हेक्टरबाट 20,300 हेक्टर क्षेत्रफलमा पुगेको आयोजनाले जनाएको छ। गुल्मी कारागारमा कैदी बन्दीहरूका लागि पुस्तकालय स्थापना गरिएको छ। 21औं निजामती सेवा दिवसको अवसरमा कैदी बन्दीहरूका लागि 50,000 मूल्य बराबरको 300वटा भन्दा बढी पुस्तक खरिद गरी हस्तान्तरण गरिएको हो। पुस्तकालय स्थापनासँगै विभिन्न कसुरमा थुनुवामा रहेका कैदी बन्दीहरूले आफूले रोजेका विभिन्न प्रकारका पुस्तकहरू अध्ययन गर्न पाउने भएका छन्। कैदीबन्दीको माग अनुसार नै पहिलो पटक कारागारभित्र पुस्तकालय स्थापना गरिएको हो। जिल्ला प्रशासन कार्यालय गुल्मीको संयोजनमा नेपाल निजामती कर्मचारी युनियन, कर्मचारी मिलन केन्द्र र विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूको सहयोगमा पुस्तकहरू खरिद गरिएको हो। पुस्तकालयमा आयोगबाट आएका प्रतिवेदन तथा विभिन्न ऐन कानुनहरू, कथा, उपन्यास, निबन्ध, यात्रा, जीवन परिवर्तनका असल अभ्यास, योग साधना, जीवनी तथा आत्मकथा लगायतका पुस्तकहरू रहेका छन्। पुस्तकहरूको अध्ययनसँगै कैदीबन्दीहरूको सोचाइसँगै जीवन परिवर्तन गर्न थप सहज पुग्ने विश्वास लिएको छ। आफ्ना माग बमोजिम पुस्तकहरू खरिद गरेर पुस्तकालय स्थापना गरेसँगै कारागारका कैदीबन्दीहरू पनि खुसी भएका छन्। 25 जनाको क्षमता रहेको गुल्मी कारागारमा हाल 101 पुरुष र 7 महिला गरी 108 जना कैदीबन्दी रहेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पर्यटकको सहजताको लागि उपल्लो मुस्ताङका पथमार्गमा साइन पोस्टिङ र पर्यटकीय स्थलमा सूचना पाटी तथा होर्डिङ बोर्ड राखिएको छ। लोमान्था स्थित अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकपाप इलाका संरक्षण कार्यालयले पथमार्ग पहिचान गर्न सहयोग पुग्ने साइन पोस्टिङ, पर्यटकीय धार्मिक ऐतिहासिक स्थलको महत्त्वका विषयमा जानकारीमूलक सूचना पाटी तथा वन्यजन्तुको संरक्षणबारे सन्देशमूलक होर्डिङ बोर्ड राखेको हो। बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिकाको छुसाङ, लोघेकर, दामोदर कुण्ड र लोमाथाङ गाउँपालिकाको 48 स्थानमा साइन पोस्टिङ, सूचना पाटी र होर्डिङ बोर्ड राखिएको छ। स्थानीय स्तरमा पाइने दुर्लभ वन्यजन्तुको संरक्षण, मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गराउन सावधानी अपनाउन सन्देश प्रवाह गराउने र पर्यटकलाई जानकारी गराउने उद्देश्यले हिउँ चितुवा, रातो भालु, तिब्बती अर्गेली लगायत जनावरका बारेमा होर्डिङ बोर्ड राखिएको हो। सन् 2023मा 3484 जना विदेशी पर्यटकले उपल्लो मुस्ताङ भ्रमण गरेका थिए।
अबको पालो एभिन्यू एट बिजनेस। कोरिया नेपाली युवामाझ आकर्षक रोजगार गन्तव्यका रूपमा चिनिन थालेको छ। दक्षिण कोरिया रोजगारीको लागि अनिवार्य भाषा परीक्षामा सहभागी नेपाली युवाको संख्याले उक्त तथ्यलाई पुष्टि गरेको छ। सन् 2008 देखि दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली इपिएस मार्फत रोजगारीका लागि नेपाली श्रमिक लैजाँदै आएको छ। इपिएस सुरु भएता लिएका भाषा परीक्षामा सहभागी हुन 9 लाख बढीले आवेदन फारम भरेका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाको तथ्याङ्क अनुसार हालसम्म 50,48,771 जना भाषा परीक्षामा सहभागी भएका छन्। इपिएस अन्तर्गत वैदेशिक रोजगारीमा दक्षिण कोरिया जाने संख्या लगातार वृद्धि हुँदै गइरहेको छ। हालसम्म 98,310 पुरुष र 7,243 महिला गरी 1,05,544 जनाले दक्षिण कोरियामा रोजगारी प्राप्त गरिसकेका छन्। इपिएस मार्फत नेपाली युवा रोजगारीको लागि दक्षिण कोरिया जान थालेको 17 वर्षका अवधिमा सबैभन्दा बढी सन् 2023मा 19,689 जना दक्षिण कोरिया प्रस्थान गरेका छन्। सन् 2024को पछिल्लो 7 महिनाभित्र 4,285 नेपाली श्रमिक दक्षिण कोरिया गइसकेका छन्। झापाको बिर्तामोड उद्योग वाणिज्य संघले स्थापना गरेको व्यवसायी राहत कोषमा संघका कार्य समिति सदस्य युवराज कार्कीले सहयोग गरेका छन्। उनले 1,11,111 रुपैयाँको चेक संघका अध्यक्ष राजु नेउपानेलाई हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण गर्दै कार्कीले आफ्नो जन्मोत्सवमा गरिने फजुल खर्चलाई कम गर्दै सामाजिक कार्यमा लगानी गर्न अरूलाई समेत प्रोत्साहित गरेको बताए। अबको पालो कृषि खबर। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ मार्फत बागलुङको ढोरपाटन स्याउ खेती थालिएको छ। ढोरपाटनको हावापानी र मौसममा विभिन्न जातका स्याउ उत्पादन गर्न सकिने भएपछि परियोजना मार्फत स्थानीय किसानले स्याउ खेती थालेका हुन्। आर्थिक वर्ष 2080-81मा नवी गाउँको 280 रोपनी जमिन चक्लाबन्दी गरी स्याउ लगाइएको छ। लगाइएको स्याउका बिरुवाले 4 वर्षमा उत्पादन दिने भएपछि किसान पनि खुसी भएका छन्।
त्यसपालि चाहिँ नि स्याउ त्यो भदौको 20-25तिर पनि त्यति राम्रो हुने थिएन, त्यति रस आउने थिएन। अहिले असोजमा टिप्ने हो खास त। अहिले चाहिँ यो साल चाहिँ नि धेरै गर्मी चढेर स्याउ पनि गुलियो भइसकेको छ। अहिले तिजमा लाने भएर चाहिँ नि आधार छ, व्यवहार गर्नु पनि त्यही त हो नि। तिजमा अलि राम्रो मुनाफा हुने भयो, नाफा हुने भयो। दसैँ तिहार सकेपछि त यहाँ स्याउको कामै हुँदैन। त्योसम्म बिक्नु सक्यो भने सक्यो, सकेन भने स्याउ बिक्दैन त्यतिकै।
मुस्ताङको मार्फतदेखि 4200 बिरुवा लिएर लगाइएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 17 लाख अनुदान र किसानको 9 लाख लगानीमा स्याउ खेती गरिएको हो।
Red chilli delicious.
नबी गाउँको तल्लो बिउने कृषक समूह र नबी प्रगतिशील कृषक समूह मार्फत किसानलाई जोडेर स्याउ खेती थालिएको हो। ढोरपाटनमा red delicious, golden delicious, royal delicious जातका स्याउका बिरुवा लगाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हिन्दू धर्मावलम्बी महिलाले आज सप्त ऋषिको पूजा गरेर ऋषि पञ्चमी पर्व मनाउँदै पश्चिमका थारू समुदायमा अटवारी पर्वको रौनक। जाजरकोटको बारेकोटमा पहिरोमा पुरिएर महिला वडा सदस्य र उनका श्रीमानको मृत्यु, एकजना घाइते। मुलुकमा अर्को क्रान्ति आवश्यक भएको माओवादी अध्यक्ष दाहालको भनाई, जनताको बलिदान विरुद्ध प्रतिक्रान्तिका प्रयास भएको आरोप।
यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस।
नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै घर नभत्कने काठमाडौँ महानगर प्रमुख शाहद्वारा स्पष्ट। भत्काउने नै भए सरकारले मुआब्जा दिनुपर्ने भनाई। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले गुणस्तरीय र जीवन उपयोगी शिक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा उनले विद्यालय उमेरका सबै बालबालिकालाई गुणस्तरीय शिक्षा र विद्यालय उमेर नाघेका नागरिकका निमित्त जीवन उपयोगी शिक्षाको अवसर जुटाउने विषय सरकारको प्राथमिकतामा रहेको बताएका हुन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नागरिकले भरोसा गर्न सक्ने वातावरण बनाएर कार्य सम्पादन गर्न प्रहरी अधिकृतहरूलाई निर्देशन दिएका छन्। सरुवा तथा काज भई जान लागेका प्रहरी निरीक्षकहरूलाई आज प्रहरी प्रधान कार्यालयमा निर्देशन सम्बोधन गर्दै उनले व्यावसायिकता झल्काउने गरी काम गर्न भनेका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह स्थगित भएको छ। आजको लागि तय गरिएको समारोह प्राविधिक कारणवश स्थगित गरिएको जनाइएको छ। स्थापनाको 13 वर्षपछि पहिलो पटक दीक्षान्त समारोह तथा तय गरिएको थियो। बाँकेको नैरनापुर र नेपालगञ्जसँग जोडिएको जानकी गाउँपालिकामा झाडा पखालासँगै उच्च ज्वरोका कारण 2 साता यता 6 जनाको मृत्यु भएको छ। पछिल्लो समय जानकी गाउँपालिका 5 बेलहरीमा झाडा पखालाबाटै 34 वर्षीय होली तेलीको मृत्यु भएको हो। दक्ष स्वास्थ्यकर्मीसँग उपचार नगराउँदा बिरामीको मृत्यु भएको बताइएको छ। भाषा आयोगले आज स्थापना दिवस मनाउँदैछ। स्थापना दिवसको अवसरमा मातृभाषामा प्रकाशित पत्र पत्रिकालाई सम्मान र अन्तर्क्रिया कार्यक्रम राखिएको छ। लिम्बू, तामाङ, नेपाल भाषा, डोट्याली लगायत 11 भाषामा प्रकाशित पत्र पत्रिकालाई मातृभाषा संरक्षणमा खेलेको भूमिकाको कदर आयोगले गर्न लागेको हो। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 1200ले ओह्रालो लागेको छ। आज छापावाला सुन प्रति तोला 1,52,100मा कारोबार भइरहेको हो। यस्तै चाँदीको मूल्य तोलामा 45ले घटेर 1750 रुपैयाँ निर्धारण भएको छ। बर्दियाको मधुबन नगरपालिकाको सूर्य पटुवा स्थित शिव सामुदायिक वनको डल्लामा शुक्रबार एक सिंगे गैंडाको आक्रमणबाट ज्यान गुमाएका पथ प्रदर्शक मनमोहक चौधरीको परिवारलाई जीविकोपार्जन बापतको सहयोग रकम उपलब्ध गराइएको छ। मृतक चौधरीलाई 50,000 सहयोग हस्तान्तरण गरिएको हो। मोगलिङ नारायणगढ सडक खण्डको जुगेटीमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। नारायणगढबाट मोगलिङतर्फ आउँदै गरेको ना 8 ख 5961 नम्बरको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको बागमती प्रदेश 03 002 प 6178 नम्बरको स्कुटर गए राति 9 बजे ठक्कर खाँदा स्कुटर चालक घाँसी कुवा तनहुका वर्ष 36 का कृष्ण बहादुर थापा मगरको ज्यान गएको हो। मध्य जर्मनीको पहाडी क्षेत्रमा लागेको भीषण डढेलो नियन्त्रणको लागि शनिबार अग्नि नियन्त्रक र विमानले प्रयास तीव्र पारेका छन्। ब्रोक्रेन पर्वतमा करिब 150 अग्नि नियन्त्रक विमान र हेलिकप्टरहरू तैनात गरिएको छ र वरपरको क्षेत्र बन्द गरिएको छ। 500 जनाको उद्धार गरिएको छ। कोपा अमेरिकाको पहिलो चरणबाटै बाहिरिएको अमेरिका 67 वर्षपछि क्यानाडासँग पहिलो पटक घरेलु मैदानमा पराजित भएको छ। ज्याकोब साफेलबर्ग र जोनाथन डेभिडले गोल गरेपछि क्यानाडाले मैत्रीपूर्ण खेलमा अमेरिकालाई 2-1ले पराजित गरेको हो। अमेरिकाका लागि सान्त्वना गोल लुका डेला टोरेले गरे। पेरिस पाराओलम्पिक्समा चीन 94 स्वर्णसहित शीर्ष स्थानमा रहेको छ।
एसियाली देश चीनले कुल 216 पदक जित्दा 94 स्वर्ण, 73 रजत र 49 काँस्य पदक हात पारेको छ। दोस्रो स्थानमा रहेको बेलायतले 47 स्वर्ण सहित 120 पदक आफ्नो नाममा गरेको छ। पारा ओलम्पिक्समा हालसम्म 549 मध्ये 509 पदक विजेताको टुङ्गो लागेको छ। मालदिप्समा भदौ 30 गतेदेखि असोज 5 गतेसम्म हुन गइरहेको काबा वुमेन्स भलिबल क्लब च्याम्पियनसिपमा सहभागी हुने टोलीलाई नेपाल प्रहरीले आज विदाई गरेको छ। प्रहरी प्रधान कार्यालयमा आज आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले विदाई गरेका हुन्। इङ्ल्यान्डका एक दिवसीय तथा टी20 विश्वकप विजेता मोइन अलीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। अर्को हप्तादेखि इङ्ल्यान्डले घरेलु मैदानमा अस्ट्रेलियासँग 3 T20I र 5 ODI series खेल्दैछ। त्यही खेल उनको अन्तिम हुने बताइएको छ। इङ्ल्यान्डले सन् 2019मा एक दिवसीय तथा 2022मा T20 विश्वकप उपाधि जित्दा उनी टोलीका सदस्य थिए। अस्ट्रेलियाले स्कटल्यान्ड विरुद्धको T20I सिरिजमा क्लिन स्वीप गरेको छ। स्कटल्यान्ड भ्रमणमा रहेको अस्ट्रेलियाले शनिबार तेस्रो T20I 6 विकेटले जितेपछि सिरिजमा क्लिन स्वीप गरेको हो। अस्ट्रेलियाले पहिलो खेल 7 विकेटले र दोस्रो 70 रनले जितेको थियो। अबको पालो एभिन्यू एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:44 भयो भने सूर्यास्त 6:18 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।